छुप्पुमा छुप्पु हिलोमा धान रोपेर छोडौँला, बनाई कुलो लगाई पानी आएर गोडौँला। सुसेली हाल्दै बयली खेल्छ बतास रातमा, जुनले पोख्छ शीतका थोपा धानका पातमा। नमस्ते, म तपाईंकै लोकप्रिय साथी आवास बुढा, एभ्रिडे भ्लग युट्युब च्यानलबाट। तपाईंलाई आज म महाकवि लक्ष्मीप्रसाद देवकोटाको
लटैभरि पानी।
सुन्दर कविताको यो सानो हरफसँगै आज हाम्रो यो सुन्दर सुदूरपश्चिमको मौसमबारे केही जानकारी गराउन गइरहेको छु र तपाईलाई पनि थाहा होस् कि सुदूरपश्चिममा के के भइरहेको छ भन्ने कुराहरू। आज धेरै दिनपछि सुदूरपश्चिमकै कुरा गर्दा किसानहरूले धान रोपेर, अर्थात् हामी किसानहरूले धान रोपेर पानीको आशा गर्दछौँ र धानलाई जति सक्दो पानी पनि चाहिन्छ। तर मौसमको कारण र मौसमको उतार चढावको कारण यहाँ धेरै समयसम्म पानी परेको थिएन। धान रोपेपछि धान बल्ल तल्ल कसो कसो गरी बाँचेको धान आज धेरै दिनपछि पानी परेको हुनाले अलिकति धान बालीमा राहत पुगेको छ। यहाँ किसानहरू हर्षित पनि भएका छन्। र यो मौसमले पनि धेरै कहिलेकाहीँ ठग्ने गर्दछ। हामी किसानहरूलाई जति सक्दो यो बर्सातको समयमा, धान बालीको समयमा जति सक्दो वर्षा भइदिएपछि धान बाली चाहिँ एकदम सप्रिन्छ र धान बाली राम्रोसँग भित्र्याउने भन्ने आशा हुन्छ। हामीहरूलाई यही प्रक्रिया चाहिँ सधैँको लागि होइन, यो मौसमले ठिक ठिक समयसम्म पानी दियो भनेपछि किसानहरूलाई कहिले पनि अनाज र बाली उत्पादनमा केही असर गर्दैन। हामी मात्रै होइन, संसारका लाखौँ किसानहरू पानीमा निर्भर रहन्छ। किन भनेपछि एउटा नेपाली कथन अनुसार पानी सबको जिन्दगानी हो। यही पानी भएपछि सबै कुरा हुन्छ भन्ने हामीले र तपाईँ हामीले सबैलाई थाहा छ। किनभने यो पानी नै प्राण हो, पानी नै जीवन हो र मानिसको मात्र नभई सबै चिजको प्राण हो।